ठ्याक्कै यहाँ छाया रहेछ नि त, त्यही भएर सेलमा स्याड भएर निस्किनु पर्यो। हिजोदेखि हेरिरहेको। हेलो हेलो नमस्कार जोरले सम्पूर्णलाई मेरो नयाँ भिडियोमा हजुरहरूलाई फेरि पनि स्वागत छ। अनि आज चाहिँ फेरि म बुटोलतिर जान लागेको। मेरो यात्रा भनेको सधैँ बुटोलै हुन्छ है, अब के गर्नु। अनि सबैजना सन्चै हुनुहुन्छ होला कि कस्तो हुनुहुन्छ? म त एकदमै ठिक छु र अब चाहिँ म उता बुटोलतिर जान लागेको। अब अहिले 1 बजे छोरीको छुट्टी हुन्छ अनि त्यसपछि हामी हिजो र आज स्पेसल डे छ कि हामी त्यसैमा जान लागेको। अनि के के रहेछ म हजुरहरूलाई सबै देखाउने छु। म अब यता घरबाट निस्किन लागेको ल। पहिला पहिला हामी तलबाटै हिँडिन्थ्यो, अहिले चाहिँ अब यस्तो एरो राखेको छ कि हामी ठ्याक्कै यहाँबाट आउनुपर्छ। अनि यसरी घुमेर चाहिँ यतातिर आउनुपर्छ। ठ्याक्कै हामी ठ्याक्कै अहिले म चाहिँ यहाँ ढाकुकातिर आउँदैछु। पहिला पनि यहाँ ट्राफिकहरू पनि बस्नुहुन्थ्यो, तर एकचोटि एक्सिडेन्ट भयो नि त, अनि ट्राफिक नै एक्सिडेन्ट भएर बित्नु भयो। त्यहाँदेखि यहाँ चाहिँ त्यस्तो बस्दैन। हजुरहरू देख्न सक्नुहुन्छ यो सबै कम्पनीहरू छ। यहाँ चाहिँ साबुन, मसला अनि यो पुल बनाउने प्लास्टिकको भाँडाकुँडा, स्टिलको भाँडाकुँडाहरू हरेक कुराहरू बन्छ यहाँ। यो भित्र त एकदमै ठुलो छ कि कम्पनी, तर यो भिजिट गर्ने हो भने त टाइमै लाग्छ, लगभग 1 घन्टा जति लाग्छ होला। पुरै त म पनि भिजिट गरेको छुइनँ, बाहिरबाट मात्र देखेको पनि भित्र जानु चाहिँ यही हो मेन गेट। हजुरहरू देख्न सक्नुहुन्छ। घरबाट हिँड्दाखेरि शीतल थियो है साथीहरू, हेर्नु न यस्तो घाम लाग्यो। मैले विन्ड सिटर लगाएको पनि छैन। ठ्याक्कै यहाँ बिसक्याम चोकमा आइपुग्न लागेको छु। छोरीले कहिले आउने हो, अचार भइसक्यो, यतिखेर पनि नआएको भन्दै मलाई अन्त्याउँदैछ। ल साथीहरू, म अब स्कुटी चाहिँ एकदमै रफ्तारमा। ल छोरीले ड्युटी गरेको हस्पिटल चाहिँ यही हो, सिद्ध बाबा हस्पिटलमा। उसको ड्युटी सक्यो नि त, अघि नै हो फोन गरेको। मैले उसलाई यहाँ आइज ल भन्दैछु। ऊ ठ्याक्कै निस्कियो, हजुरहरू देख्न सक्नुहुन्छ। अनि यहाँ जेब्रा क्रसिङ छ, अनि यहीँबाट आउँछ ऊ। हामी ठ्याक्कै यहाँ आइपुग्यौँ। अब हजुरहरूलाई म देखाउने छु कहाँ छौँ भनेर। हामी आएको चाहिँ यही यसैमा ल, सेलमा। यति भिडभाड छ, हजुरहरू देख्न सक्नुहुन्छ। ल साथीहरू, यहाँ हामी थोरै मात्र लिग्यौँ, फेरि तल पनि लागेको छ। हामी तल जयकुटी जाँदैछौँ ल साथीहरू, त्यहाँको पनि म हजुरहरूलाई देखाउने छु। भित्र नभएर यता बाहिरतिर नै राख्नु भएको छ, यहाँ पनि हेर्छौँ। यति मात्रै आउँछ नि, हामी तल जानेवाला छौँ। कालिका नगरको 160मा आएको हेर्नु है साथीहरू, कस्तो राम्रो राम्रो आइटमहरू पाइन्छ कि। म त यहाँ धेरैचोटि नै आइसकेको छ। अनि यता किचनको आइटमहरू पनि पाइन्छ। अनि यतातिर सबै म हजुरहरूलाई भिजिट गराउने छु ल। चाइनिज कम्पनी यो।
यत्रो ठुलो पसलमा आएर हामी यो स्टिकर मात्र लियौँ, अरू त हामीलाई त्यति आवश्यक छैन। अब यतिको बिल पे गरेर हामी फेरि तल जानेछौँ। जयकुटीभन्दा अलिकता भित्र यो दरबार पार्टी प्यालेसमा आइसकेको छौँ। यहाँ त हिजोदेखि थियो, हामी आज दोस्रो दिन आउँदैछौँ। यहाँ पनि सेल लाग्दैछ। अब यहाँ के के पाइन्छ यहाँ हेर्छौँ। माथि अलिअलि मन परेको तिनवटा आइटम मात्रै हामी लियौँ। अब यहाँ पनि हेर्नेछौँ के के पाइन्छ, मनपर्छ कि पर्दैन। हजुरहरूलाई म यहाँको पनि भिडभाड देखाउने छु। ल माथि त एकदमै भिडभाड थियो है। माथि त अब आज पहिलो दिन त्यही भएर बेसरी भिड थियो। अब यहाँ के कस्तो छ, यहाँ त हिजोदेखि लागिरहेछ, यहाँको पनि म हजुरहरूलाई देखाउने छु। यहाँ कतिको भिड छ। फाइनली साथीहरू यहाँबाट एकदमै स्याड भएर निस्किनु पर्यो। हिजोदेखि हेरिरहेको त्यो जगर्सको प्यान्टहरू हेरेको है, त्यो मलाई मन परेको कलर चाहिँ गइसकेछ। अनि कालो र कफी कलरको मात्रै थियो, त्यो चाहिँ मलाई मन परेन। मलाई मन परेको चाहिँ अर्को, त्यो चाहिँ छैन। एकदमै माथि पनि हेरेको, माथि पनि थिएन। अब ठिकै छ, अब बजारतिरै किनेर लगाउनु पर्ला। अब हामी यहाँबाट निस्केको ल, तर मन परेको कपडा लगाउन पाइएन, सबै सकिसकेछ।